रमेश प्रसाईले 2 लाख जति स्यालेरी घिच्याएर छन्। ए भाइ, युवराज सफलको इतिहास पढेर आइज न पहिला यार। तपाईँ जस्तो बच्चा केटाकेटीहरूले युवराज सफलसँग चाहिँ टिप्पणी गर्न मिल्छ? आज रवि लामिछानेको घन्टी बजायो भरमा तिमी चाहिँ घन्टी टेन्डिङ टेन्डिङ गरे भनौँ अमेरिका गएर आयो। कुन स्रोतबाट आयो तिमी? चेकमा यस्तो गर्ने ल्याप्चे हान्ने झ्याम, ल्याप्चे हान्ने झ्याम, यस्ता फन्टुसलालहरूको कुरा गर्ने मसँग त्यो भाइको औकात के छ? अमेरिकी दलाल बनेर कि के बनेर अमेरिका गइ गएन? ए त्यस्ता कुरा नगर्नुहोस् तपाईँ, बढी बोल्दै हुनुहुन्छ तपाईँ मसँग। चुप चुप लाग्नु भयो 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 भयो, बन्द गर्नुहोस् तपाईँको कुरा गर्ने हामीसँग हेप्ने।
हाम्रो कामै प्रश्न गर्ने हो युवराजजी।
अनि उहाँ युवराज सभा पेल्यो भने अमेरिकातिरबाट चाहिँ दुनियाँबाट हेर्छन् र डलर फाल्छन् भनेर बोला होइन मैले तपाईँले। त्यस्तै फटा हो क्या रमेश प्रसाई भन्ने मान्छे। तिनको आँखाको उपचार भयो हुन्थ्यो, संसारलाई हेरेदेखि सत्य असत्य थाहा पाउँदै भन्छु होइन, मैले हेरिसकेँ। रवि दाइले कहाँ सहकारी ठगेको छ, फलानु फिल्म हेरिसकेको छु त। अनि यस्तो गेम क्रिकेट सिर्केट फुटबल मैले सब हेरिसकेँ भन्छन् उनी। ए भाइ कहाँबाट हेऱ्यौ तिमीले कि नाकबाट हेरेको छौ तिमीले? वा रवि लामिछाने वा, घन्टी टिन्डिङ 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 टिन्डिङ, घन्टी टिन्डिङ टिन्डिङ टिन्डिङ। ए सोविता गौतम नानी, तिमी त अहिले राजसभाको झोला बोकेर हिँडेको छौ।
होइन, दिनेश त्रिपाठी पनि काङ्ग्रेस,
यो भन्ने घन्टे ग्याङले दिनेश त्रिपाठी काङ्ग्रेसको झोले हो नि, अनि सोविता गौतम चाहिँ के हो त? अनि तिनको सोविता चाहिँ राम्रो हो नि, ठगलाई बचाउन जाने, अनि ठगले ठग्यो, ठगलाई जेल हाल्नुपर्छ भनेर गएको मान्छे चाहिँ अब तपाईँलाई नराम्रो हो नि। त्यो झोलेले, एउटा झोलेले अर्को झोलेलाई गाली गर्ने, नेपाल सरकारको तलब खाएर घिचेर अनि नेपाल सरकार मुर्दाबाद भन्ने। भेट्न आउँछन् भने हामी एक एक भेट्छौँ। जनयुद्ध जनआन्दोलन नभएको भए यो क्रान्ति सम्भव हुन्थ्यो? तपाईँको टेलिभिजनलाई चाहिँ कोल्याप्स हानिसक्थ्यो यहाँ।
तपाईँलाई पनि त माओवादीको मान्छे भन्ने आरोप छ त।
कसरी प्रमाण हुनु पर्यो नि,
पहिला माओवादीको मान्छे, अहिले आएर युवराज सफल, सम्भवतः अहिले पनि माओवादीकै दानापानी खाएको छ भन्छन्।
अनि प्रमाण हुनु पर्यो नि। कसले खाएको छ? ल्याउनु प्रमाण ल्याउनु पर्छ। समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हो, निर्वाचन आयोगमा अडिट रिपोर्ट बुझाएर अस्ति भर्खर पार्टी अद्यावधि गरेको छु मैले। भाइ प्रमाण चाहिएन
तपाईँलाई माओवादीको झोले भन्छन् मान्छेले। अब सोविता गौतमलाई राजसभाको झोले भने जस्तो युवराज सफललाई माओवादीको झोले।
होइन। अहिले रवि लामिछानेलाई दशा लागेको, स्याललाई दशा लाग्यो भने असन पस्छ भन्ने, सहर पस्छ भन्ने हाम्रो उखान छ। अनि सोविता गौतम चाहिँ कुन पार्टीको खोल हो रे?
चुनावै लड्नु भएको
घन्टे ग्याङको सपोर्ट गर्ने सोविता गौतम त स्टिल उनी चाहिँ राजसभाको झोले हुन् भने घन्टे टेन्डिङ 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 बजाभरमा तिनी चाहिँ सांसद भएको होइन, ठुलो कुरा गर्ने। एउटा लुते बिरालोलाई हिरासतमा राख्दैमा त्यो बाघ बन्छ र? अनि रवि लामिछाने सहकारी ठगीमा संलग्न, अनि तिनलाई न्याय दिनुपर्ने, अनि जेल चाहिँ कसलाई हाल्नुपर्ने त? अनि अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पक्राउ पर्दैछन्। युवराज सफलले अहिले त्यो फाइल मैले मागिरहेको छु, मैले त्यो फाइल मागिरहेको छु होइन, जहिले भए पनि पक्राउ होइन, जहिले भए पनि पक्राउ पर्छन् भने।
कहिले पक्राउ पर्दैछन्? 84को चुनावपछि कि संविधान संशोधनपछि?
अनि रवि लामिछाने आजको भोलि पक्राउ पर्यो हो नि त। ए गोदी मिडिया, ए गोदी मिडिया चुप लाग्नुहोस् तपाईँ, भयो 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 भयो, यस्ता वाहियात कुरा नगर्नुहोस्।
मुद्दा हाल्ने मात्रै काम, नामै मुद्दाबाल भयो हजुरको युवराजजी। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि युवराज सफल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
युवराजजी, तपाईँको कुरा भनेको कहीँनिर पनि मेल खाइराखेको छैन। तपाईँले बारम्बार भन्दै आउनुभएको थियो कि रासोपा सभापति रवि लामिछाने अब उनको जेलको यात्रा तय भयो, उनी 10-15 वर्ष कुनै पनि हालतमा जेल पर्छन्। तर सबै अदालतले उनलाई धरोटीमा रिहा गर्न आदेश दियो। कास्कीले 65 लाख, काठमाडौँले 60 लाख, अहिले रूपन्देहीमा 1 करोडमा उनी धरोटीमा रिहा भए। रातारात पोखरा पुगे। आज उच्चमा उनले निवेदन दर्ता गरे। युवराज सफल कराएको कराई रवि लामिछाने अगाडि बढ्यो। हात्ती कराउँदै कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ भने जस्तो युवराज सफल भुक्या भुकै गर्यो, रवि लामिछाने अगाडि लम्केको लम्कै गरे।
होइन, युवराज सफल हात्ती बनेर लम्किराखेको छ, रवि लामिछाने र रवि लामिछानेका भक्तहरू कुकुर बनेर भुकिराखेका छन् चाहिँ भन्नु न। सञ्जालमा बढी को भुकिराखेको छ?
कहाँनिर मिलेको छ कुरा भन्नुहोस् त? रवि लामिछाने धरोटीमा रिहा भएको भइछन्, तपाईँ भन्दै हुनुहुन्छ जेल जान्छन्।
यस्तो छ, तपाईँलाई एउटा कुरा भन्छु मैले रवि लामिछाने विरुद्धको सहकारीका मुद्दाहरूका सवालमा 4वटा जिल्लामा 5वटा जिल्लामा जो चलेको छ त्यसका विरुद्धमा चाहिँ त्यो सुनवाई सकिँदाखेरि रवि लामिछाने जेल जान्छन् भन्यो।
हजुर
अहिले रवि लामिछानेको मुद्दाको प्रारम्भिक सुनवाई मात्र हो, यसको फुल हियरिङ भएको छैन है, तपाईँले बुझ्नुपर्ने कुरा।
हजुर
त्यसपछि अब अदालतले मुख्यतः केही नजिरहरू, केही तथ्यहरू स्थापित गरेको छ।
हो, त्यही कारण तपाईँको आज स्वर पनि सानो भएको छैन।
होइन होइन होइन, म सुन्नु न, सुन्नु
रवि जेल जान्छन् भन्दै हुनुहुन्थ्यो, आज रविलाई धरोटीमा रिहा गरेपछि युवराज सफलको साउन्ड पनि आवाज पनि सानो भइरहेको छ।
होइन, आज अलिक सन्चो पनि छैन है। अनि रवि लामिछाने पहिले सुन्नु न, कुरो आउँछ नि त। रवि लामिछानेलाई अदालतले केही तथ्यहरू चाहिँ स्वीकार गर्यो। रवि लामिछानेको भनाइसँग मिल्दोजुल्दो नहुने गरिकन त्यसको ठिक विपरीत धारमा त्यो चाहिँ दस्तावेजहरू आयो, तथ्यहरू आयो। पहिलो तथ्य रबि लामिछानेले म माथि राजनीतिक दलहरूले महाधिवक्ता कार्यालय समेतले आदेश गरेर म माथि चाहिँ अन्याय भएको छ, म माथि प्रतिशोध भएको छ, अब मलाई साधारण तारिकमा चाहिँ छोडिदिनुपर्छ। रविका अधिवक्ताहरूले पनि यो जाहेरी काम लाग्ने छैन, हदम्याद छैन, यसको अर्थ छैन, औचित्य छैन भनेर भनेकोमा मुद्दा रेगुलर प्रक्रियाबाट आएको छ, मुद्दाको हदम्याद छ, लिगालिटी छ, भ्यालिड छ मुद्दा भनेर तपाईँको चाहिँ न्यायाधीशले त्यहाँको हरेक अदालतको इजलास बोलेको छ। एउटा कुरा राजनीतिक प्रतिशोध हो भन्ने घन्टे ग्याङको मालिकको जुन एउटा उखान टुक्का थियो, त्यो उखान टुक्कालाई सम्मानित अदालतले खारेज गरिदिएको छ, एक नम्बर पोइन्ट। दोस्रो, रबि लामिछानेले म त साधारण कर्मचारी, म साधारण कर्मचारी हो, तसर्थ म सञ्चालक होइन गोर्खा मिडिया नेटवर्कको, त्यसैले कर्मचारीले गरेको जिम्मा चाहिँ मैले लिने कुरा हो, तर मालिकले गरे हो, जीबी राईले गरे हो, म त सामान्य चेकसेक काट्ने मान्छे हो, म यहाँ चाहिँ संलग्न छैन, मलाई चाहिँ छोड्नुपर्छ भन्ने कुरालाई पनि अदालतले इग्नोर गरेर एक्सेप्ट गरेन होइन, तर रिजेक्ट गरेर के भन्नु भने तपाईँ गोर्खा मिडिया नेटवर्कको साधारण कर्मचारी मात्र होइन, तपाईँ गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हो, त्योभन्दा अगाडि तपाईँ सञ्चालक हो, यो हिसाब किताबको जिम्मेवारी तपाईँले लिनुपर्छ, तपाईँ संलग्न हुनुहुन्छ भन्ने नजिर दुईवटा स्थापित गरौँ होइन।
हजुर। हजुर।
त्यसपछि अर्को भनेको चाहिँ उहाँले यो त स्वेट सेयर हो, मेरो पसिनाको कमाइ हो भनेर उहाँले भन्नुभएको छ।
हो भनेर भन्नुभएको छ।
त्यो कुरालाई सम्मानित अदालतले खारेज गरेर तपाईँ प्रबन्ध निर्देशकै हो, तपाईँ त्यहाँको चाहिँ के अरे चाहिँ सञ्चालक हो, तपाईँले त निवेदन हालेर खुरुक्क निवेदन लेखेर तपाईँले सेयर प्राप्त गर्नुभएको छ, स्वेट सेयर होइन भन्ने कुरो पनि अदालतले तपाईँको चाहिँ त्यसलाई चाहिँ त्यो रबि लामिछानेको भनाइलाई बयानलाई खण्डन गरिदिएको अवस्था छ। अर्को, श्रीमान मैले सहकारीबाट पैसा लिएको पनि छैन, मैले दिएको पनि छैन, यो सबै हावाहुरी यो रबि लामिछाने भन्ने रूपन्देहीतिरकै होला, यो रबि लामिछाने यो चाहिँ पोखरातिरकै रबि लामिछाने होला श्रीमान, म त काठमाडौँको रबि लामिछाने हो भन्ने खालको उहाँको दलिल थियो। त्यसलाई पनि अदालतले चाहिँ अस्वीकार गरिदिएर तपाईँ काठमाडौँ छकै रबि लामिछाने हो, तपाईँ लालचन्द्र लामिछानेकै छोरा हो, तपाईँ रासोपाको चाहिँ सभापति हो, तपाईँ पूर्व गृहमन्त्री भनेकै तपाईँ हो भन्ने ढङ्गले चाहिँ अदालतले चाहिँ के गर्यो भन्दाखेरि स्थापित गर्यो। यहाँबाट अदालतले भनौँ कास्कीतिर तपाईँको चाहिँ 600-700 800 कति चेक काटेको भनौँ, काठमाडौँमा पनि सयौँका सङ्ख्यामा चेकहरू काटेको काठमाडौँले पनि भनौँ, बुटोलमा त तपाईँको चाहिँ सुप्रिम सहकारीको प्रकरणमा त रबि लामिछानेले कति लाखौँ पैसा चाहिँ डिपोजिट गरेको पनि तथ्य आएको छ। यहाँबाट के बुझिन्छ भने रबि लामिछाने र रबि लामिछाने वकिलले दाबी गरेका सबै कुराहरू अदालतले खारेज गरौँ। म अहिले किन हाँसिरहेको छु, खुसी भइरहेको छु भन्दाखेरि
तपाईँ तनावमा हुनुहुन्छ अहिले, कहाँ हाँसिरहनु भएको छ?
होइन, त्यो झुटो कुरा नगर्नु न, म किन त होइन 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 तपाईँ होइन, यस्तो सानो बोल्दैमा बोलीमा दम नभएको भन्ने हुँदैन, यति कुरा बुझ्नुहोस्।
न त यस्तो यस्तो चर्केर बोल्ने मान्छे आज सानो स्वरमा बोलिरहनु भएको छ।
मैले तपाईँलाई आज किन अलि त सुन्नु सुन्नु न, होइन तपाईँलाई भनेछु होइन, एउटा लुते बिरालोलाई हिरासतमा राख्दैमा त्यो बाघ बन्छ र त्यो लुते बिरालो नै हो, यसमा त्योभन्दा हैसियत छैन।
अब रवि लामिछानेले भने जस्तो हुनु पऱ्यो कि खोरका चुन्दैमा बाघ स्याल हुँदैन भन्नु पर्यो।
त्यसले मैले भन्न खोजेको कुरा के हो भने रबि लामिछाने जो तपाईँको सहकारी ठगी प्रकरणमा उहाँ मुछिनुभयो, उहाँले चेक काटेको, एमडी भएको, सदस्य ती तपाईँ मिडियाको सञ्चालक भएका, उहाँले पैसा आएको दिएको लगेको चेक काटेको सबै तथ्य प्रमाणहरू भेट्दाखेरि तपाईँलाई अहिले निर्दोष भनिहाल्न सकिएन, तपाईँ दोषी होइन भनेर भन्ने आधार पनि देखिएन। त्यही भएर तपाईँ 60 लाख तिरेर जानुहोस्, तपाईँ 65 लाख तिरेर जानुहोस्, तपाईँ 1 करोड सामान्य धरौटी भन्दै चाहिँ रबि लामिछानेका चाहिँ भगौडाहरूले ए सुन्नु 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 म भन्दैछु 1 करोड धरौटीमा रिहा हुनुभयो।
त्यही त, उहाँले त तुरुन्तै तिरेर निस्किसक्नुभयो त, पोखरा जानुभयो रातारात।
मैले भने अब कास्की र काठमाडौँका न्यायाधीशका विरुद्धमा त मैले मुद्दा हालिसकेको छु र मैले रूपन्देहीका न्यायाधीशका विरुद्धमा चाहिँ सुन्नु न,
होइन, युवराज सफलको मुद्दा भनेको नि बाँदरको पुच्छर लौरो न हतियार, के अर्थै छैन नि युवराजजी। के काम गरेर भन्नुहोस् तपाईँको मुद्दाले?
ए तपाईँ यस्ता हावा कुरा नगर्नु न, तपाईँ जस्तो पत्रकारले तपाईँको मिडिया चल्दैन यस्तो गर्नुभयो भने त सत्य बोल्नुहोस् न यार। त्यसले पढ्नु न, त्यसले गर्दाखेरि 1 करोड रुपियाँ धरौटी तिराउने निर्णय सही थियो।
अनि कहाँ काम गर्नु भन्नु? तपाईँले कति मुद्दा हाल्नु खोइ त?
यो आदेशको समर्थन युवराज सफलले गर्यो, न्यायमूर्तिले गरेको फैसलाको युवराज सफलले आदेशलाई कदर गर्यो। अब कुरो के भयो, तपाईँले अघि भन्नुभयो रबि लामिछाने निस्केर गए, फलाना गरे, ढिस्काना गरे, त्यस्ता केटाकेटीहरूले कहाँ गएर एउटा बाँदरले कुन रुखमा चढ्यो, कुन चाहिँ त्यो रुखमा हाँगा हल्लायो, कुन आँप चोरेर खायो, एउटा स्यालले कसो घर गएर कुखुरा मारो, कसरी खायो, एउटा सिकारीले कसरी सिकार गर्यो, यस्ता झिना मसिना कुरा युवराज सफललाई खासै चर्चा छैन। अहिले हामीले के बुझ्नु पर्यो भने अहिले रवि लामिछानेसँग सम्बन्धित मुद्दाहरूको चाहिँ प्रारम्भिक सुनवाई हो।
हजुर।
प्रारम्भिक सुनवाईले तपाईँप्रति हालेका मुद्दा पूर्वाग्रहपूर्ण तरिकाको, प्रतिशोधपूर्ण तरिकाको देखिएर यो मुद्दा खारेज भागी छ, तपाईँ अहिले क्लिन चिट पाउनुभयो भनेको भए तपाईँले भने जस्तो कुतर्क हुन्थ्यो। उहाँलाई त तँ निर्दोष भनेर भन्ने आधार तँलाई छैन, तर प्रमाण जति सबै आइसकेको हुनाले प्रमाण लोप गर्ने सम्भावना छैन, त्यही भएर पैसातिर बाहिरै बस, मुद्दा लड भन्ने जसरी अन्य चाहिँ तपाईँको चाहिँ अब आरोपित अभियुक्तहरूलाई आरोपितहरूलाई तपाईँको चाहिँ सुविधा दिया हुन्छ, त्यो फेसिलिटी चाहिँ उहाँले पाउनु भएको हो। अब उहाँलाई तिनै जिल्लाबाट त पैसा त तिरायो नि त, 2 करोड 25 लाख त तिर्नु पर्यो नि।
तर तपाईँले जेल जान्छन् रबि लामिछाने भन्नुभएको थियो,
तपाईँले मेरो कुरै बुझ्नु भएन भने यो मुद्दा सकिएको छैन क्या। एउटा मानौँ यो मुद्दा सकिनलाई 3 वर्ष लाग्ला अरे।
उहाँले त न्याय पायौँ, अदालतलाई हामी सम्मान गर्छौँ भन्दै हुनुहुन्छ।
मेरो कुरा सुन्नु न, तपाईँ यही बढी बोल्नुहुन्छ त, तपाईँहरू चाहिँ अलपत्रकार हुनुहुन्छ त। मैले के तपाईँलाई के अनुरोध गरेँ भने रबि लामिछानेलाई तपाईँको चाहिँ यो मुद्दा आजै भोलि नै फाइनल्ली भयो हो त होइन, मुद्दा सकिनलाई कम्तीमा जिल्ला तहको मुद्दा सकिन 3 महिना के 3 वर्ष, सर्वोच्चसम्म 7-8 वर्ष जाँदाखेरि यो मुद्दा चाहिँ सकिन्छ। अनि एउटा मान्छेलाई त्यो दोषी 100% भनेर अदालतले त्यो पनि भनेको छैन, अनि 100% त निर्दोष पनि त भनेको छैन। बिचमा अनुसन्धान गर्नुपर्ने, सुनवाई गर्नुपर्ने त्यो अवस्थामा चाहिँ रबि लामिछाने पूर्व गृहमन्त्री समेत भइसकेको मान्छे भएको हुनाले उसलाई चाहिँ ठिक छ, तपाईँको गल्तीका आधारमा, संलग्नताका आधारमा यति धरौटे तिर्नुहोस् भनेर त्यसलाई धरौटे तिराएर बाहिर छोड्या हो। यो मुद्दाको अन्तिम सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँ के कुरा गर्नुहुन्छ?
अब धरोटीमा रिहा गरिसकेपछि त युवराजजी भोलि रबि लामिछाने मन्त्री बन्दै हुनुहुन्छ, भोलि प्रधानमन्त्री पनि हुनुहोला।
उहाँको मुद्दा नसकिँदासम्म उहाँ कुनै सांसद पनि बन्न सक्नुहुन्न, उहाँ कुनै मन्त्री बन्न पनि सक्नुहुन्न, कुनै उम्मेदवार पनि बन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो मुद्दा सकिनलाई 2-3 वर्ष टाइम लाग्छ। 2-3 वर्षभित्र उहाँ अहिलेसम्म बाहिरै बस्नुहुन्छ। मैले सुन्दैछु कि उच्च सरकारी वकिल र जिल्ला सरकारी वकिलको चाहिँ कास्कीमा उहाँहरू चाहिँ रबि लामिछानेलाई थुना रवि सुन्नु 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 सुन्नु
हो, उहाँ सबैमा जाने, उहाँ चाहिँ साधारण तारिकमा छोड्नुपर्ने मागसहित काठमाडौँ रूपन्देही अदालतको आदेश विरुद्ध उच्चमा जाने निर्णय गरिसक्नु भएको छ।
तपाईँले कुरै बुझ्नु भएन भने अनि रबि लामिछाने सहकारी ठगीमा संलग्न, अनि तिनलाई न्याय दिनुपर्ने, अनि जेल चाहिँ कसलाई हाल्नुपर्ने त? अनि अब सहकारी पीडितलाई जेल हाल्नुपर्ने हो त अब? त्यसले गर्दाखेरि कास्की जिल्ला अदालतको निर्णयका विरुद्धमा एक हप्ता जति अगाडि सूर्यदर्शन सहकारी पीडित र जिल्ला सरकारी वकिल कार्यालय रबि लामिछानेलाई थुनामै राखेर मुद्दाको अन्तिम किनारा गराइ पाऊँ भनेर पहिलो नम्बरमा पीडित गएका छन्, वादी पक्ष गएको छ पहिलो नम्बरमा। अहिले रबि लामिछानेलाई दशा लागेको, स्याललाई दशा लाग्यो भने असन पस्छ भन्ने, सहर पस्छ भन्ने हाम्रो उखान छ, यी चुबो लाएर बसिया भइहाल्छ नि त। यिनीलाई अदालतले छोडो भन्ने, यिनी अदालतले छोडो भन्ने, हजुर भन्ने, नमस्कार गर्ने, अनि गएर खुरुक्क जान चाहिँ बैङ्कलाई डिपोजिट राखेर चाहिँ ब्याङ्क ग्यारेन्टीमा हिरासतबाट मुक्त पनि हुने।
त्यो त ब्याङ्कले दियो, के भयो त?
मेरो कुरा सुन्नु न, म नैतिकताको कुरा गर्दैछु क्या, बैङ्कको कुरा अहिले पछि गर्छु।
ब्याङ्कले दियो नि त उहाँलाई।
ल तपाईँ चाहिँ 65 लाख धरोटीमा छुट्नुहोस् भनेपछि नमस्कार श्रीमान भनेर खुरुक्क पैसा लगाएर छुट्ने पनि, अनि अहिले आएर त्यो निर्णय मान्दैन भन्न मिल्छ? उहाँले भन्न सक्नुपर्छ के गर्दैन, ठिक छ म यो मलाई यसरी चाहिँ 60 लाख यो 65 लाख मलाई तिराउने परिपाटी ठिक छैन, मलाई चित्त बुझेको छैन श्रीमान, म जेल जान्छु भनेर जेलमा गएर बस्या भएदेखि एउटा लजिक पनि हुन्थ्यो। रविजीले अब मान्नु भएन, एउटा व्यक्तिले नमान्ने भन्न त पाउँछ त, तर उहाँ मौका हुँदाखेरि फ्याट्ट पैसा तिरेर उहाँ धरोटीबाट निस्किनु भयो।
होइन, अदालतले अब धरोटीमा रिहा गरिदिइसकेपछि त न्यायालयलाई सम्मान गर्नुपर्ने युवराजजी हामीले।
हो, सम्मान गर्ने मान्छेले किन उजुरी गर्न गयो त? हिजो ऊ त्यही 60-65 लाख तिरेर निस्क्या हो नि त, अनि आज फेरि त्यसकै विरुद्धमा किन गयो त?
हो।
मैले भनेको उनलाई भित्र जानु के अरे चाहिँ त्यो विकल्पमा जानु थियो भने उहाँ जेलभित्र भने श्रीमान यो मलाई चाहिँ न्यायपूर्ण छैन, यो म चित्त बुझाउँदिनँ, बरु म धरौटी तिर्दिनँ, म भित्रै गएर बस्छु, भित्रै बसेर लड्छु भने भए पनि रबि लामिछानेलाई मुद्दा नलड भनेर कसले भन्थ्यो र?
त कानुन त सबैजनाले बराबरी पाउँछन्। त्यही भएर के खोज्छस् भने जस्तो न्यु खोजेको बेलामा रबि लामिछाने आफै एउटा चाहिँ बलिरहेको आगोमा एउटा माछो उफ्रिँदै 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 गएपछि एक दुईजना मान्छेले वरपरबाट हेर्छन्। अब खोलामा माछा मार्न नसकेको झुक्किएर कहाँबाट माछा आएर कुखुरा आएर चाहिँ चरा आएर बसेपछि त पोलेर खान्छन् मान्छेले। उफ्रिँदै चुमचुम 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 भएको छ क्या यिनलाई चाहिँ। यसो रवि लामिछाने चुमचुम चुमचुम भएको छ।
रवि लामिछाने त्यस्तो भएको छ होइन? रवि तपाईँले चाहिँ मुद्दा बोकेर जान हुने, रवि लामिछाने उच्च अपमान जान नहुने हो र?
होइन होइन, मैले भनिसकेँ रवि लामिछाने म बराबरी हो त।
न्याय सबैको लागि बराबर होइन?
उहाँलाई त्यो कुरा चित्त बुझेको थिएन भने उहाँ किन तिर्नु हो त भने? त्यो धरौटे तिर्ने प्रक्रियामा सामेल किन भयो? यो त के भयो भने फुटबल गेम खेल्न पनि जाने, अनि खेल पनि खेल्ने, अनि त्यहाँ गोल पनि खाने, अनि त्यसपछि फेरि मलाई हरायो भनेर चाहिँ त्यो गएको जस्तो भएन। उहाँले पहिला त्यो रिजेक्ट गर्नुपर्थ्यो, श्रीमान यो धरौटी यो कानुनसम्मत छैन श्रीमान, ठिक छ हजुरले गर्नुभयो ठिकै छ, अदालतको आदेश म सम्मान गर्छु, म यो धरौटीमा तिर्दिनँ, यो सुहाउँदो छैन मलाई यो मिल्दो छैन, यो नमिल्दो छ, यत्रो पैसा मैले कसरी तिर्ने, म निर्दोष मान्छे हो, बरु म भित्र जान्छु, भित्रबाट मुद्दा लड्छु भने भए हामी पनि वा रवि लामिछाने वा तपाईँले गर्नुभयो भन्थ्यौँ हामी। अनि लुसुक्क चोर जस्तो गएर चोरेर ठगेर ल्याएको पैसा लगेर चाहिँ तपाईँको त्यहाँ उसमा अदालतमा बुझाउने, अनि अहिले आएर त्यसको विरुद्धमा जान कुन चाहिँ नैतिकताले दिन्छ भने?
के त उहाँ त अब काठमाडौँमा पनि जाने, रूपन्देहीमा पनि जाने, अब गोर्खामा पनि जाने, सबै उच्च अदालतमा जाने भन्ने कुरा छ उहाँको त।
होइन, त्यो त राइटको कुरा।
साधारण तारिकमा छोड्नुपर्ने माग छैन,
यस्तो मैले तपाईँलाई के भने भने कानुन सबैलाई बराबरी हुन्छ, सुन्नु न, त्यही त सबैले बराबरी पाउँछन्।
उहाँको राइटको कुरा हो नि यो त।
तर हिजो कास्कीका अदालतको न्यायाधीशले छोड्दाखेरि चाहिँ हाई हाई, अनि बुटोल आज रूपन्देहीको न्यायाधीशले छोड्दाखेरि चाहिँ के धरौटी 1 करोड लिँदाखेरि चाहिँ सत्तो शराब गर्न मिल्छ? आफ्नो हितमा हुँदा, मेरो हितमा हुँदाखेरि राम्रो, मेरो हितमा नहुँदाखेरि मैले नराम्रो भन्न मिल्छ? त्यसो त मेरा पनि त सर्वोच्च कैयन मुद्दाहरू तपाईँको चाहिँ दुई तिनचोटि दरपिट जाँदै दरपिट नगर्ने दुनियाँ गर्ने गरेका छन्। अब मैले न्यायालय बिको खत्तम भयो भन्दै नि रविका पक्षमा होइन विपक्षमा फैसला गरेर मेरो पक्षमा फैसला गर्दा चाहिँ उहाँ कति राम्रो न्यायाधीश भन्ने त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि उहाँ जानुभयो उहाँको राइटको कुरा हो। तर यति कुरा बुझ्नुहोस्, रवि लामिछानेलाई यो मुद्दा सकिँदा यो त सर्वोच्चसम्म जान्छ भने, यो रवि लामिछानेको सहकारी काण्डबाट रवि लामिछाने जेलमा जान्छन् भने हो क्या मैले। यो मुद्दा त तपाईँको जिल्ला उच्च सर्वोच्चसम्म जान्छ नि त। अनि अहिले सानो एउटा चाहिँ यो सुनवाई, प्रारम्भिक सुनवाईबाट हामीले यसो भन्नुभएको थियो त यसो भएन भने मूर्खता, त्यसले कानुन बुझेको छैन। एउटा व्यक्तिलाई चाहिँ बुझ्दै नबुझिकन जेलमा हालिदिने।
तर रवि लामिछानेका वकिलहरू के भन्छन् भने युवराजजी, सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको रवि लामिछानेलाई यत्रो रकम धरौटी मागिनु न्यायसङ्गत नरहेको रविका कानुन व्यवसायको भनाइ छ।
सुन्नु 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 सुन्नु, आजको आजै
सहकारीका सञ्चालकहरूलाई भन्दा रविलाई धेरै धरौटी मागिएकोमा उनीहरूको आपत्ति हो यो।
यसमा चाहिँ मैले के जवाफ दिन्छु भने, एकजना सोविता नानी भन्ने छिन् त्यहाँ होइन, बिचरा अब तपाईँको कता हल्लिएर डुकु भएर हिँडिरहेको बेलामा झोकिएर राजसभाको घन्टी बजाउन टिङ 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 घन्टी बजाउन थालेपछि उनलाई टिकट दिए। किनभने पुरानो राजनीतिक दलहरूको चाहिँ
ए सक्षम मान्छे होइन नि सोविता गौतम,
कहाँ हुनु बिचरा यार, के सांसद बन्न योग्य मान्छे हो केमा
युवराज सफल सक्षम कि सोविता गौतम? हरेक कुरामा, राजनीतिमा
होइन। युवराज सफल जतिको जान्ने बुझ्ने मान्छे को छ भने यार, नेपाल सरकार मुर्दाबाद भन्ने मान्छे तिमी सोविता गौतम होइन। नेपाल सरकारको लोगोको सांसदको लोगो लगाएर नेपाल सरकार मुर्दाबाद भन्ने यस्ता बदमासहरूको कुरा मसँग किन गर्नुहुन्छ तपाईँ? घन्टा बजाएको घन्टी टिन्डिङ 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 बजाएको भरमा उहाँले सुन्नु जे म भन्दैछु त, म भन्दैछु सम्मान सम्मान ए अनि केपी ओली चाहिँ जनताबाट निर्वाचित होइन, प्रचण्डहरू चाहिँ होइन, अरू सांसदहरू चाहिँ जनताबाट नभएर के भेडाबाट निर्वाचित, त्यस्ता कुरा नगर्नुहोस्।
उहाँ त जनताबाट निर्वाचित सांसद हो नि युवराजजी, सम्मान गर्नु पर्यो क्या। सविता गौतम भनेको जनताबाट निर्वाचित सांसद हो।
त्यो घन्टी टिन्डिङ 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 गरे भरमा उहाँले चाहिँ राष्ट्रबाट टिकट पाउनुभयो। यी ठुला नेताहरूले देश लुटे ब्रह्मलुट गरे भन्ने खालको म्यासेज गएको हुनाले जनताले एकचोटिलाई मौका दिया हो, यसलाई हामीले स्वीकारेकै छौँ, उहाँलाई जिताएको हो। अनि उहाँले एउटा तपाईँको चाहिँ रासोपाको घन्टिङ बजाकै भरमा उहाँले चाहिँ सांसद बन्नुभयो, वकिल बनेर उहाँ प्रतिवादीलाई बचाउन पर्छ भनेर जानुभयो। यो कुन नैतिकताले गर्नुभयो? त्यसले गर्दाखेरि
होइन, पाइन्छ अरे त्यो त, कानुन सम्मत रूपमा उहाँले बहस गर्न पाउनुहुन्छ,
होइन मिल्दैन, त्यो मिल्दैन। तपाईँलाई म भन्छु होइन, कानुन भन्नेको सब होइन, सबै कानुन हुँदैन नि, चोर्नै हुँदैन भनेर कानुनमा कहाँ लेखेको छ?
कानुनमा छ यो कुरा। सांसद
त्यो त हाम्रो नैतिकताको कुरा हो। बलात्कार गर्नु हुँदैन भनेर कहीँ लेखेको छ?
उहाँले आफ्नो सभापतिको चाहिँ पक्षमा बहस गर्न पाउनुहुन्न।
हामी नैतिकता मैले भनेको सुन्नु, कानुन सबैमा कानुन, श्रीमान श्रीमतीले शारीरिक सम्बन्ध राख्नै पर्छ भनेर कहाँ कानुनमा लेखेको छ?
कहीँ लेखिया छ? त्यो हाम्रो परम्पराको कुरा हो, हाम्रो मूल्य मान्यताको कुरा हो, हाम्रो आस्थाको कुरा हो, विश्वासको कुरा हो, नैतिकताको कुरा हो क्या। नैतिकता भन्ने के हो त? त्यसैले गर्दाखेरि मैले के भन्नु खोजेँ भने, मैले सुन्नु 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 मैले तपाईँलाई के भन्दैछु भने, सोविता गौतमजीले जुन खालको कुरा भन्नुभयो, उहाँले के भन्नुभएको छ एउटा भिडियोमा सुन्नुभएको छ, बलात्कार गर्नु त सामान्य हो, कुरो भन्नुभयो नि, बलात्कार गर्नु भनेको सामान्य हो, अब यो बलात्कार गर्नु र कुस्ती खेल्नु एउटै हो भने जस्तो कुरा गर्नुभएको छ उहाँले।
अझ श्रीमानले नै बलात्कार गर्यो भनेर त मुद्दा हालिएकै छ।
कसैले कुटाइ खानु र बलात्कार गर्नु एउटै हो, कुनै सामान्य घटना हुनु एउटै हो भने त उहाँकै पार्टीको मै हुँ भन्ने एकजना मदन राई भन्ने व्यक्ति अहिले चाहिँ बाल यौन दुर्व्यवहारमा चाहिँ दोषी ठहर भएर जेल जाने क्रममा छन्।
ए मदन राई पनि रासोपाको हो?
रासोपाको मान्छे हो भने देख्नु भएन भाषण गरेको रबि लामिछानेले गरेर ताली बजाएको छ हो, देख्नुभयो नि। रासोपालाई बलात्कारीहरू छोड्नु, बलात्कार गर्नु यिनीहरूलाई सामान्य हो। त्यसले गर्दाखेरि उहाँले त्यो एउटा भन्नुभयो। अरू कुरा के भन्नुभयो भने उहाँले त्यो तपाईँले अहिले भन्नुभयो जो स्ट्याटस उहाँले लेख्नु भएको छ, अब त्यही काण्डका मान्छेलाई चाहिँ अब धरोटीमा छोडियो अरे 4-5 लाख भन्नु, त्यो होइन, गलत हो। सुप्रिम सहकारी होइन, सूर्यदर्शन सहकारीको काण्डमा मुछिएका यहाँभन्दा अगाडिका 2 लाख 3 लाख तिर्नुपर्ने मान्छेलाई पनि जेलमा लगेर हालिदिएछ।
हजुर।
आज हेर्नुहोस् पूर्वपक्षमा छ, अहिले पनि 700-800 भन्दा बढी मान्छेहरू कहाँ छन्? जेलमा छन् क्या। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सोविता गौतम नानीले कानुन पनि पढेको छैन, तिनी नेपाल सरकारको लोगो सांसदको लाएर बस गर्न जान मिल्छ? सुभाष चन्द्र नेम्बाङ तपाईँको चाहिँ हेर्नुहोस्, उहाँ पनि कानुनी पृष्ठभूमिको मान्छे, अधिवक्ता।
होइन मिल्छ अरे त, सोविता गौतमले आफ्नो सभापतिको पक्षमा बहस गर्न किन नपाउने कुरा के?
मिल्दैन, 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 त्यो मिल्दैन। मैले भने त नि, मैले भने नैतिकताको पाठ म पढाउँछु, घन्टेहरूलाई म पढाउँछु। त्यसले गर्दाखेरि सुभाष नेम्बाङलाई तपाईँले हेर्नुहोस्, उहाँ पनि कानुनी पृष्ठभूमिको मान्छे होइन, नैतिकताको आधारमा मिल्दैन।
के कारणले मिल्दैन ल भन्नुहोस् त, आधार भन्नुहोस् त।
किनभने नेपाल सरकारको तलब भत्ता हसुरेर, काटो खाएर, नेपाल सरकारको तलब भत्ता खाएर अनि सहकारी ठगलाई बचाउन जान मिल्छ? लोगो लगाएर जान मिल्छ? उहाँ मैले सुन्नु सुन्नु होइन, मिल्दैन, मिल्दैन।
होइन आफ्नो सभापतिलाई सहकारी प्रकरणमा अन्याय भयो भने बहस गर्न जानुभयो उहाँ।
आफ्नै बुढो भए पनि मिल्दैन। सुन्नुहोस् के कुरा गरेर तपाईँले के भएको छ भनेदेखि तपाईँ धैर्य त छैन। सुभाष चन्द्र नेम्बाङ पनि उहाँ अधिवक्ता हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। तर उहाँ जब सभामुख बन्नुभयो, उहाँ सांसद बन्नुभयो, त्यो बेलामा कसैको मुद्दामा बहस गर्न जाने गएको देखियो? जस्तै हाम्रो रामनारायण बिडारी भन्ने एकजना चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, उहाँ पनि सांसद होइन्जेलसम्म उहाँ कहीँ पनि बहस गर्न जानु भएन। किन जानु भएन?
होइन अधिवक्ताहरू पार्टीको खोलो ओढेर जानेहरू छन् नि, जस्तो दिनेश त्रिपाठीलाई काङ्ग्रेसको चाहिँ उहाँ त चुनावै लड्नु भएको
अनि सोविता गौतम चाहिँ कुन पार्टीको खोल ओढाइ? हँ, घन्टे ग्याङको सपोर्ट गर्ने सोविता गौतम त स्टिल उनी चाहिँ राजसभाको झोले हुन् भने राज घन्टी टेन्डिङ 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 बजाभरमा तिनी चाहिँ सांसद भएको होइन। ठुलो कुरा गर्ने। 2011-12 सालमा, सन् 2011, 12, 13 तिर चाहिँ
होइन, अरू बसमा त जानु भएको छैन नि उहाँ सोविता गौतम आफ्नो पार्टी सभापतिको विषयमा अन्याय भयो भने जानुभयो होला।
हो किन गएको त? त्यही भएर पनि जान मिल्दैन, त्यही भएर जान मिल्दैन भनेको मैले। उहाँले एउटा प्रोफेसनमा बसेको सांसद, जनताको प्रतिनिधि, कानुन बनाउने तहमा गएको मान्छे अपराधीलाई चाहिँ राज्यको तलब भत्ता खाएर अनि राज्यले दायर गरेको मुद्दामा लड्न जान मिल्छ? कहाँ लेखेको छ यो? दिनेश त्रिपाठी सन् 2012-13 उहाँ चुनावमा उठ्नुभयो अरे ल, त्यतिखेर उहाँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, उठ्नुभयो। ए सोविता गौतम नानी, तिमी त अहिले राजसभाको झोला बोकेर हिँडेको छौ
होइन दिनेश त्रिपाठी पनि काङ्ग्रेसकै नेता हो भन्ने कुरा छ त यहाँ त। दिनेश त्रिपाठीले उम्मेदवार बनेको, काङ्ग्रेसको राजनीति गरेको,
होइन? ए सुन्नु न, अनि दिनेश त्रिपाठीको होइन, अहिलेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नेपाली काङ्ग्रेस कार्यकर्ता होइन?
अनि सोविता गौतमले पनि त अब राजनीति गर्ने अधिकार होला, बहस गर्ने अधिकार पनि होला।
हो हो हो, यो भन्ने घन्टे ग्याङले किन भन्दैन त? अनि दिनेश त्रिपाठी काङ्ग्रेसको झोले हो नि, अनि सोविता गौतम चाहिँ के हो त? अनि यही भने हो मैले, हिसाब गर्दै जाने हो भने त अहिलेको प्रधान न्यायाधीश पनि त काङ्ग्रेसको चाहिँ कुनै बेलाको सदस्य हो, महाधिवक्ता पदमा रहेका मान्छे नेकपा एमालेको तपाईँको चाहिँ पदमा एउटा जिम्मेवारी भएको मान्छे हो।
युवराज सफल माओवादीको मान्छे हो कुनै बेला।
सुन्नु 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 विभिन्न सुन्नु न, उच्च र जिल्लामा सर्वोच्चमा भएका विभिन्न न्यायाधीशहरू 85% भन्दा बढी राजनीतिक दलको टिका लाएर गएका छन्। अनि ठुलो कुरा गर्ने तिनको सोविता चाहिँ राम्रो हो नि, ठगलाई बचाउन जाने, अनि ठगले ठग्यो, ठगलाई जेल हाल्नुपर्छ भनेर गएको मान्छे चाहिँ अब तपाईँलाई नराम्रो हो नि। त्यो झोलेले, एउटा झोलेले अर्को झोलेलाई गाली गर्ने, तिम्रो सोविता गौतमलाई राष्ट्रको झन्डा बोकेर दल छोडेर हिँडेर देखाउनु त अनि हामी मान्छौँ, हामी कहाँ गएर नमस्कार गर्ने गर्छौँ? नेपाल सरकारको तलब खाएर घिचेर अनि नेपाल सरकार मुर्दाबाद भन्ने तिनका कानुन देखियो। हिजो त्यही दिनेश त्रिपाठी होइन रबि लामिछानेलाई आत्महत्या दुरुत्साहनको मुद्दाबाट बचाउने, हिजो तोसीमा कार्कीलाई उम्मेदवारी खारेज हुँदाखेरि तोसीमालाई बचाउने दिनेश त्रिपाठी होइन, केपी ओलीको अन्याय र अत्याचारका विरुद्धमा तपाईँको चाहिँ बोलेर सरकार ढालिदिने मान्छे दिनेश त्रिपाठी होइन। यस्ता वरिष्ठ मान्छे चाहिँ झोले हुने, अनि जिउँदै इँटा भट्टामा जिउँदै मान्छे जलाउनेका पक्षमा लाख लाखको बिटा पाइन्छ भनेर हजुर छुटाउनुपर्छ भनेर जाने मान्छे चाहिँ राष्ट्रवादी हो नि। राजनीति गर्न सबैलाई अधिकार छ। उहाँ वरिष्ठ अधिवक्ता हुनुभयो त गर्नुभयो नि। दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी जतिको अरू कसैले गरेको छ? यी चोर फटाहरूले केही गरेका छन्? ठुलो कुरा गर्ने हामीसँग। म यहाँ कोही कसैको चाहिँ हामीलाई नाम लिइराख्नु छैन। भिड्न आउँछन् भने हामी एक एक भेट्छौँ। बुझ्न पर्ने के हो भने ठिक छ, दोषीमा तपाईँको चाहिँ आफ्नो ढङ्गमा लागेका छन्। सोविताले
सोविता गौतमले त लामो समयदेखि उहाँ चाहिँ ल पढ्नु भएको, न्यायालयमा काम गर्नुभएको, पछि राजनीतिमा आउनुभयो।
अनि पार्टीको झोले हो क्या नि त, पार्टीको झोले हो क्या नि त। अनि उहाँ चाहिँ पार्टीको झोला खोलेर
त्यसो भने त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई पनि त पार्टीको झोले भन्ने आरोप छ।
हो, दिनेश त्रिपाठी पार्टीको झोले हो भने सोविता गौतम पनि पार्टीको झोले हो भनेर बोल भने हो क्या। भिजिलान्ते मिडियाहरूलाई मैले भनेको कारण त्यही हो भने, तपाईँहरू जस्ता मिडियालाई मैले भनेको त्यही हो। कहाँको गोदी मिडियाको जस्तो कुरा गर्ने तपाईँ? दिनेश त्रिपाठी काङ्ग्रेसको झोले हो भने सोविता गौतम पनि काङ्ग्रेसको के अरे त्यो रासोपाको झोले हो क्या। कुरा सबैलाई लागु हुन्छ।
रासोपाको सांसद हो, रासोपाको नेता हो त सबैले चिनेको छ त। झोले भनेको चाहिँ के हो फेरि?
झोले हो, रासोपाको झोला बोकेर जाने के रासोपाबाट राजीनामा दिएको छ सोविताले? राजीनामा दिएको छ? एउटा चोरले सुन्नु, एउटा चोरले अर्को चोरको गाली किन गर्ने?
बहसै गर्न नपाउने हो युवराजजी भन्ने के? तपाईँलाई पनि त माओवादीको मान्छे भन्ने आरोप छ त।
कसरी प्रमाण हुनु पर्यो नि,
पहिला माओवादीको मान्छे, अहिले आएर युवराज सफल, सम्भवतः अहिले पनि माओवादीकै दानापानी खाएको छ भन्छन्।
अनि प्रमाण हुनु पर्यो नि। कसले खाएको छ? ल्याउनु प्रमाण ल्याउनु पर्यो। समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हो, निर्वाचन आयोगमा अडिट रिपोर्ट बुझाएर अस्ति भर्खर पार्टी अध्यावधि गरेको छु मैले। मेरो अलग्गै पार्टी छ। दलालहरू घुसखोरीहरूले भन्छन् नि, प्रमाण ल्याउन भाइ,
तपाईँलाई माओवादीको झोले भन्छन् मान्छेले।
प्रमाण चाहिएन।
सोविता गौतमलाई रासोपाको झोले भने जस्तो युवराज सफललाई माओवादीको झोले।
होइन, मैले त सोविता गौतम बहिनीलाई मैले प्रमाणसहित भने हो क्या। घन्टे टेन्निङ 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 गरे भरमा उनी चाहिँ त्यहाँ सांसद बाँकी हुन्। चिट्ठा परेको थियो बिचराहरूलाई, चिट्ठा पर्यो, उनी भइन्, यसमा मेरो गुनासो छैन, तर मेरो त कुनै दल छैन नि त।
जनताबाट निर्वाचित सांसदलाई चिट्टा परेको भन्न त मिल्दैन कि युवराजजी।
चिट्ठा पर्या हो नि, त्यहाँ टिकट नपाए जित्थ्यो त। तपाईँ पनि हुन सक्नुहुन्थ्यो नि त, अर्को मान्छे हुन्थ्यो होला नि त।
सोविता गौतममा क्षमता छैन।
केही क्षमता छैन, कानुन बुझेकै छैन तिनीहरूले। धरौटी के हो, बिगो के हो थाहा रहन्छ होइन?
बहस गरिन्, आफ्ना सभापतिलाई धरौटीमा रिहा गर्न आदेश दियो अदालतले।
है, छैन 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 छैन। तिनले गरेर ती बिचरा तिनको कुरा कसले सुन्यो भने? बिगो र धरौटी त थाहा रहन्छ बिचरालाई। बिगो भने के हो, धरौटी भने के हो थाहा नहुनेले हामीसँग पढ्न आउन नानी, तिमीलाई फ्रीमा पढाएर पठाइदिन्छु म यार, हामीसँग आउन। हिजो तिनलाई तिनको कार्यक्षेत्रमा जाँदाखेरि चाहिँ एक दुईजना युवाहरूले यसो घुरेर हेर्दाखेरि मेरो ज्यानको रक्षा भएन, मलाई हातपात गर्न लाग्यो भन्ने एउटा सिनियर अधिवक्तालाई चाहिँ, एडभोकेटलाई तपाईँको चाहिँ अराजक जत्थाहरूले कुटपिट गर्दाखेरि सोविता नानी किन बोल्दैनन्?
रासोपाले कुट्या हो भने कि त्यहाँ त घुसपेट भयो कुरा छ।
ए बढी कुरा नगर्नुहोस्। रवि लामिछानेको सचिवालयमा बसेर काम गर्ने सहायक स्तरको एउटा चाहिँ मान्छे हरिलठकले चाहिँ कुटेको भनेर अहिले भित्र परिचय ठुलो कुरा गर्ने हामीलाई कोहीलाई पैसा दिएर हेर्नुहोस् के छ भनेदेखि अब समर्थक बन्नको लागि कुनै पार्टीको बन्नु पर्दैन क्या।
हजुर,
जस्तै सफलको समर्थक भनेको चाहिँ अहिले मलाई माओवादीभित्रबाट पनि मन पराउने मान्छे छन्, एमाले भित्रका पनि केही युवाहरू मन पराउने छन्, काङ्ग्रेसभित्रका।
तपाईँ त माओवादीकै मान्छे हो, माओवादीले मन पराइहाल्छ नि।
ए त्यस्ता कुरा नगर्नुहोस् तपाईँ, बढी बोल्दै हुनुहुन्छ तपाईँ मसँग। प्रमाण ल्याउनु न त, मेरो पार्टी अलरेडी दर्ता छ भन्छु, माओवादी भन्ने को हो तपाईँ?
ए तपाईँ पहिला माओवादीमा हुनुहुन्थेन,
पहिला कुरा तपाईँ पनि त कुनै बेला कुनै पार्टीको झोले हुनुहुन्थ्यो होला, अहिले त्यही पार्टीको भनिदिउँ मैले।
तर आस्था छ नि माओवादीप्रति यहाँको।
मलाई केहीको आस्था प्रचण्डलाई मुद्दा तपाईँले हाले हो, क्यान्टोनमेन्ट घोटालाको मुद्दा तपाईँले हालेको मैले हाले हो, लु भन्नुहोस् पहिला।
मुद्दा हालेर के गर्ने युवराजजी? तपाईँको मुद्दा भनेको बाँदरको पुच्छर लौरनु हतियार भयो क्या, कामै लागेन।
यो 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 बकवास। तपाईँहरू मिडिया भनेको, तपाईँहरू जस्तो मिडिया सुन्नु सुन्नु, तपाईँहरू जस्तो मिडिया भनेको न लौरो न हतियार।
बाँदरको पुच्छरले न लौरो हुन्छ न हतियार हुन्छ। हेर्नु, अब युवराज सफलको मुद्दा पनि बाँदरको पुच्छर जस्तै भयो क्या, केही कामै गर्दैन।
सुन्नु सुन्नु, होइन होइन, तपाईँहरू जस्तो मान्छेको मिडिया भनेको बाँदरको पछि लौरो न हतियार हो। तपाईँ मिडियाले केही गर्दैन, अर्काको बुढाबुढीलाई लडाएर अरू नेतासेता ल्याएर भिडाएर दाल चामल खाने मान्छे होइन तपाईँहरू।
अनि कहाँ हामीले बुढाबुढी लडाएको भन्नुहोस् त?
किन गर्नु न तपाईँ? तपाईँ मिडिया कुरा भन्ने, मिडिया भने के हो त?
हामी त स्वतन्त्र विचार राख्ने, तपाईँ जस्ता अभियन्ताहरू, राजनीतिक विश्लेषकहरू, समाजका प्रबुद्ध व्यक्तिहरूलाई हामी बहस गर्छौँ।
तपाईँको काम के हो त? ए तपाईँको विचार स्वतन्त्र भएन, सरी, तपाईँको विचार स्वतन्त्र भयो, सरी माफ गर्नुहोस्, तपाईँको विचार स्वतन्त्र कसरी भयो? एउटा व्यक्तिलाई चाहिँ हिलो छ्याप्ने काम तपाईँको नैतिकताभित्र पर्छ?
कसरी भन्नुहोस् त?
युवराज सफल एउटा समाजवादी केन्द्र, सुन्नु सुन्नु सुन्नु, तपाईँको प्रश्न पूर्वाग्रहपूर्ण तरिकाले गर्ने, चुप चुप लाग्नु भयो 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 भयो, बन्द गर्नुहोस्।
हामी सबैलाई प्रश्न गर्छौँ, युवराज सफललाई नै गर्छौँ, अरूलाई पनि गर्छौँ। हाम्रो कामै प्रश्न गर्ने युवराजजी।
तपाईँको युवराज सफलले गरेका कामको मूल्याङ्कन नगरेर एउटा मेरो छुट्टै पार्टीको मान्छे हो भन्दाखेरि माओवादीको पार्टी भन्ने मिल्छ? पूर्वाग्रहपूर्ण तरिकाले तपाईँले क्वेसन सोध्न मिल्छ? तपाईँले यो गोदी मिडियाभन्दा कम भयो तपाईँको? तपाईँको मिडियाले गर्छ चाहिँ के त लु भन्नुहोस् त मलाई।
होइन, तपाईँले चाहिँ सोविता गौतमलाई रासोपाको झोले भन्ने, अब दिनेश त्रिपाठीलाई हामीले काङ्ग्रेसको झोले भन्न नहुने।
झोले नभएर के खोले हुन् त तिनी? राष्ट्रपतिबाट राजीनामा दिएछ उनले। होइन, मैले भने त दिनेश त्रिपाठी काङ्ग्रेस झोले भए, सोविता गौतमलाई राष्ट्रपतिको झोले हो भन, झोलेहरू हो भने हो क्या मैले? बराबरी हो नि त। अनि मैले दिनेश त्रिपाठीलाई चाहिँ होइन म पार्टीमा आबद्ध छैन मैले भने त भनेको छु। म कसैलाई बचाउ गर्ने पक्षमा छैन। एउटा झोलेले अर्को झोलेको किन विरोध गरे भाइहरू? यो तरिका हो, यसमा मेरो फरक मत हो। वकिलहरूले अब नेपालमा कि त भने तपाईँको चाहिँ वकिलहरूले दलीय चाहिँ आबद्धता लिनुहुन्न भन्नु पर्यो होइन, त्यो छैन। सबै हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, रासोपाले पनि त एउटा त न्यायाधीश बनाएर सर्वोच्चमा घुसाएकै छ क्यारे, आफ्नो पक्षमा बहस गर्ने वकिललाई लगेर न्यायाधीश बनाइदिएछ। अनि एउटा चोरले अर्को चोरलाई विरोध गर्न मिल्छ? पहिला पुलिस बन्नु पर्यो नि त चोरको विरोध गर्न त। अब पुलिस बन न त तिनले, ल म सांसद भएँ आजबाट
होइन, एकजना सांसद राजसभाभित्र ल पढेको, कानुन पढेको थिएन, उनले आफ्नो सभापतिको पक्षमा बहस गरिन्, त्यसमा नराम्रो कुरा के भयो युवराजजी?
होइन, तिनलाई नराम्रो छ, तिनलाई धरौटी र बिगो रकम भन्ने थाहा छैन। यस्ताले के बहस गर्ने त्यहाँ गएर? नेपाल सरकार मुर्दाबाद भनेर नारा लाउँछन्। यी बच्चीलाई कसले सांसद बनाए झोक्क्याएर चिट्ठामा?
जनताले बनाएको जननिर्वाचित सांसद हुनुहुन्छ उहाँ।
अनि हो भयो के त? यसलाई जिताएर भयो के त? यिनले गरिन् के? एउटा धरौटी र बिगो रकम थाहा छैन। हामीसँग आउन फेरिमा ट्युसन पढाउँछु म।
उहाँले त काम गरिरहेका छौँ भन्दै हुनुहुन्छ राजसभाले, हामीले चाहिँ गजब काम गर्यो भन्ने कुरा छ राजसभाको।
के काम गरेछ त? के काम गरेछ त उहाँले? लु के काम गर्नुभयो त अहिलेसम्म? के काम गर्नुभयो त उहाँले? एउटा आफ्नो निर्वाचन क्षेत्रमा लुरु लुरु हिँडेर देखाउन म चुनौती दिन्छु। लु
राजसभा सरकारमा गृहमन्त्री हुँदा रवि लामिछानेले बाँसबारीको छाला जुत्ताको चाहिँ त्यो प्रकरण खोल्नुभयो, भुटानीको प्रकरण खोल्दै हुनुहुन्थ्यो, सरकार ढल्यो एकाएक।
यस्ता हावा कुरा नगर्नुहोस्। यी सबै काण्डहरूलाई म चाहिँ छानबिन गर्दिनँ, अनुसन्धान गर्दिनँ। नमस्कार गरेर सुन्नु सुन्नु, ए चुप लाग्नु होइन, तपाईँले सुन्नु न मेरो कुरा।
कैलाश सिरोहीलाई उहाँले चाहिँ अनुसन्धानमा लिएर आउनुभयो।
रवि लामिछानेलाई सबै काण्डहरूबाट म छानबिन गर्दिनँ, खुट्टा ढोक्छु, गोडामा तेल मालिस गर्छु भनेपछि बल्ल गृहमन्त्री बनाइदिए। अब सत्ताबाट हट्ने कुरा कन्फर्म भएपछि म यसो गर्दै थिएँ, मलाई हटाए, यस्ता हावा कुरा गर्ने हामीसँग। रवि लामिछानेले त्यो के अरे जीबी राईलाई भगाउने मान्छे को? जीबी राईको पासपोर्ट रद्द गर भन्दाखेरि होइन, रवि लामिछानेले चाहिँ भगायो।
जीबी राईलाई त काङ्ग्रेस र एमाले संरक्षण गरेको छ भन्ने कुरा छ।
अब रवि लामिछानेले ज्यान केस लाग्छ, अब तलमाथि ज्यानमा पर्छ भनेर अहिलेसम्म नआएको हो। अहिले नेपाल पुलिसले गएर भेटिसकेका छ, सरकारको उच्च पदस्थ मान्छेले भेटिसकेका छन्। एक दिन आउँछन्, जेलमा जान्छन्, पैसा तिर्छन्। कसैलाई छोड्नुपर्छ हामी भन्ने पक्षमा छौँ र। अनि तिनले के गरे? आरजु राणालाई पक्रिन गएको भनेर भने होइन, अनि सिआइबीले त अस्वीकार गर्यो नि त। ल तपाईँको नेताहरू त पार्टीको झोले भएर, पुलिसले त झुट बोल्दैन नि, यता फन्टुस कुरा गर्ने। अनि कैलाश सिरोहीलाई लगे गाडीमा हालेर लगेर हेलिकप्टरबाट ल्याएर छोड्दैनन्। महरालाई जेल किन नहाले? पञ्चा सिंह भन्नेलाई तपाईँको चाहिँ हत्याको चाहिँ पक्राउ परिचित हत्या आरोपमा तिनलाई जेल किन नहालेको? अनि ठुलो कुरा गर्ने हामीसँग। कुन चाहिँ राम्रो काम गरे त? लु भन्नुहोस् त, कुन चाहिँ राम्रो काम गरेछ रवि लामिछानेले?
खै उहाँहरूले राम्रो काम गरेको छ। राजसभा सरकारमा जानुपर्ने कारण किन भन्दाखेरिमा सरकारमा गएर बल्ल डेलिभरी दिनको लागि भन्यो राजसभा।
ए के को डेलिभरी? के डेलिभरी दिने? बच्चा पाउने हो र डेलिभरी दिनलाई हावा कुरा गर्ने? तर डेलिभरी सेलिभरी केही पनि होइन। रवि लामिछानेको पार्टी भनेको लुट्ने ठग्ने ठगहरूको पार्टी हो। काङ्ग्रेस, एमाले, माओवादी गए गुज्रे भने होइन।
त्यही राजसभामा युवराज सफललाई टिकट दियो भने युवराज सफल जान्छ भन्छन् यहाँ मान्छेहरूले।
को मान्छेले कुन चाहिँ बकम फुसेले भनौँ तातो र झारो, यस्ता घन्टे अपराधी ग्याङले सांसद मन्त्रीले पनि जाँदैन युवराज सफल भने।
84मा चाहिँ युवराज सफललाई राजसभाले सिन्धुलीमा टिकट दियो भने युवराज सफल जान्छ भन्ने चर्चा।
ए घन्टे ग्याङका धेरैहरूलाई मैले टिकट बाँडिदिन्छु, आफै म निर्वाचनमा होमिँदैछु। घन्टे ग्याङका असन्तुष्ट जति आओ, अहिलेदेखि युवराज सफलको खुट्टा ढोग अनि गोडामा पानी सुनपानी चढाएर खाऊ, तिमीलाई युवराज सफल टिकट दिन्छ के गरेर।
तपाईँलाई राजसभामा चाहिँ, तपाईँलाई सिन्धुलीमा चाहिँ राजसभाले पराजित गर्यो भने के भन्ने हामी तपाईँसँग बहस गर्दाखेरिमा?
होइन, युवराज सफलले मैले नेपालमा अस्तित्वमा रहेका कुनै पनि पार्टी, एमाले, काङ्ग्रेस, माओवादी लगायत जुनसुकै पार्टीको चाहिँ जुनसुकै पार्टीको उम्मेदवार बन्न युवराज सफल तयार छैन।
राजसभा राप्रपा
कुनै पनि पार्टीमा जाँदिनँ म। म आफ्नो खुबी देखाउन आएको
स्वतन्त्र उम्मेदवार तपाईँ 84मा।
होइन। म पार्टी घोषणा गर्न सक्छु नि। म त्यतिखेर म 82को चाहिँ सुरु या 83को चाहिँ लास्टतिर मिलाएर बिचमा म घोषणा
ए फेरि अर्को पसल खोल्ने तपाईँले नेपाली राजनीतिमा सतर।
होइन। तपाईँहरू जस्तो मान्छेले चाहिँ मिडिया पसल खोलेर डलर झार्न आउने, हामीले नआउने, हामी जनताको सेवा गर्न खोल्यो।
ए तपाईँहरू डलर झार्ने राजनीति गरेर, राजनीति सेवा हो कि व्यवसाय?
तपाईँहरू डलरको लागि गर्नुहुन्छ, तपाईँ डलरको लागि गर्दैन, चुप, तपाईँ डलरको लागि गर्दै हुनुहुन्छ तपाईँ सबै।
कुरा गर्ने हामीसँग हेप्ने, अनि उहाँ युवराज सफल पेल्यो भने अमेरिकातिरबाट चाहिँ दुनियाँबाट हेर्छन् र डलर फाल्छन् भनेर बोलाएन मैले तपाईँले। हावा कुरा गर्ने हामीसँग जनताको सुन्नु
होइन त, हामी बहस गर्दैछौँ समसामयिक राजनीतिमा देशको परिस्थितिको विषयमा तपाईँसँग बहस गर्दैछौँ।
सुन्नु, जनताको अधिकारको रक्षा गर्न, जनताको देशको विकास गर्नको लागि युवराज सफलको नेतृत्वमा एउटा पार्टी खोल्छ। अहिलेसम्म पसल खुल्यो तपाईँले भने जस्तो, हामी पार्टी के हो भन्ने कुरा युवराज सफल देखाउँछ।
नयाँ सटर हो नि त युवराज सफलको नि त्यो भनेको सामान बेच्न प्रयास गर्ने
अनि तपाईँले पनि त अरूको मिडिया जस्तै किन अर्को खोलेको त? त्यही मिडियामा गाभिया भए भइहाल्छ नि, तपाईँ किन अर्को मिडिया खोलेर आउनुभयो त? तपाईँ हावा कुरा गर्ने हामीसँग अधिकार छैन। तपाईँले जुन कानुन नटेकेर तपाईँको चाहिँ मिडियाको पसल खोल्नु भयो, सुन्नु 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 सुन्नु, तपाईँले जुन कानुनमा टेकेर तपाईँले मिडियाको नयाँ पसल थाप्नुभयो, हाम्रो पनि दल दर्ता गर्ने कानुन चाहिँ त्यही कानुनमा टेकेर हामी पार्टी दर्ता गर्छौँ।
होइन। युवराजको त्यो नयाँ सटरले के गर्छ ल भन्नुहोस् त, के सामान बेच्न लागेको छ?
तपाईँले के को टाउको दुखाइ हो? त्यो पसलले के गर्छ हेर्नु न पहिला, के उत्पादन गर्छ के तपाईँ हेर्नु न। अहिले क्वेसन गर्ने तपाईँ को हो? तपाईँ चाहिँ
त्यो पसललाई चाहिँ छिमेकी देश पश्चिमाबाट साथ रहन्छ हो, त्यहाँको ब्रान्डका सामान त्यहाँ आउँछन्।
युवराज सफल भनेको चाहिँ अग्रगामी नेपालीहरू, किम जोङ उनको जस्तो नाम छ, पुटिनको नाम जसरी, सी जिनपिङको नाम जसरी छ होइन, त्यसै गरी तपाईँको चाहिँ समाजवादी धारको चाहिँ नेतृत्व अब युवराज सफलले गर्दा सबै दलाल भइहाल्यो नि। अब नेपाली कम्युनिस्टहरू सब चाहिँ दलाल, ठग, तस्कर, माफियाको नाइके हत्यारा, बलात्कारीले संरक्षण गर्ने भइसक्यो यहाँ। अब यो देशको मुक्ति गर्ने मुक्तिदाता भनेको युवराज सफल हो। वेट गर्नुहोस्, त्यो बेला आउँदैछ।
तर राजसभाले त्यस्तो भन्दैन। हामीले केही समय अगाडि रमेश प्रसाईसँग बहस गरेका थियौँ, युवराज सफललाई कसरी चिन्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। उहाँ एउटा नमुना, संसारमै नभएको एउटा नमुना जसको केही काम छैन भन्दै हुनुहुन्छ रमेश प्रसाई तपाईँलाई।
मैले त्यो भिडियो हेरेको थिएँ, तपाईँको अन्तर्वार्तामा हेरेको थिएँ, अर्को एउटा टिभीमा पनि बोलेर छन्।
हजुर हजुर, के भन्नुहुन्छ रमेश प्रसाई?
अब सुनौँ, अब हाम्रो गाउँतिर जङ्गल छ हेर्नुहोस्, अनि हाफ सिलो हाफ हाफ गर्छ, हाफ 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 गरेपछि ए कुखुरा छोप कुखुरा छोप, हाफ सिलो आयो कुखुरा खान्छ भन्छन्।
राजसभाले त तपाईँलाई त्यसरी हेर्ने त्यहाँ
तर हामीले कुखुरा छोप्छौँ। त्यस्तै फटा हो क्या रमेश प्रसाई भन्ने मान्छे। किन हो भने तिनी बिचरा अब एउटा के छ भने अशक्त छन् होइन, दृष्टिविहीन छन्, तिनको आँखाको उपचार भयो हुन्थ्यो।
सक्षम मान्छे होइन रमेश प्रसाई।
मेरो कुरा सुन्नु न, तिनको आँखाको उपचार भयो हुन्थ्यो, संसारलाई हेरेदेखि सत्य असत्य थाहा पाउँदै भन्छु होइन, मैले हेरिसकेँ, रवि दाइले कहाँ सहकारी ठगेको छ, मैले फलानु फिल्म हेरिसकेको छु त, अनि यस्तो गरेको छ, यस्तो गेम क्रिकेट सिर्केट फुटबल मैले सब हेरिसकेँ भन्छन् उनी। ए भाइ कहाँबाट हेऱ्यौ तिमीले, कि नाकबाट हेरेको छौ तिमीले? त्यो छ भने भगवान् जानु। उनको चाहिँ त्यो शारीरिक अवस्थाका विषयमा मलाई टिका टिप्पणी गर्नु छैन, किनभने भोलि म
यत्रो गरेर गर्नु छैन नभन्नुहोस् कि युवराजजी, गरिसक्नुभयो त।
होइन यस्ता हाफसिलोहरूले अनि सहकारीको चाहिँ बाट गएको पैसा 2-3 लाख त तिनले पनि घिच्याएर छन् पैसा, 1 लाखदेखि 2 लाखसम्म पैसा रमेश प्रसाईले 2 लाख जति स्यालेरी घिच्याएर छन्।
कसले? रमेश प्रसाईले
त्यो तपाईँको चाहिँ हो हो जनताका सहकारीबाट ठगेको पैसा ल्याउँदै लाल मोहर लाउँदै खाँदै, लाल मोहर चेकमा यस्तो गर्ने ल्याप्चे हान्ने झ्याम, ल्याप्चे हान्ने झ्याम, यस्ता फन्टुस लालहरूको कुरा गर्ने मसँग त्यो भाइको औकात के छ?
मोहर भन्ने कार्यक्रम चलाए, आफ्नो पारिश्रमिक लिए।
अमेरिकी दलाल बनेर कि के बनेर अमेरिका गइ गएन, छोरीलाई उतै लाने, बच्चालाई श्रीमती उतै लाने, अनि तिनलाई त्यो दाना पानी कहाँबाट आउँछ? हप्प गर्ने गाउँ गर्ने छ्याप्प कुखुरा छोप्ने खाने, हप्प गर्ने झ्याप्प खाने, यस्ता फन्टुस लालहरूको हामीसँग कुरो गर्ने दम छ यिनीसँग हाम्रो कुरा गर्न?
रमेश प्रसाई एउटा क्षमतावान राजसभाभित्रको चाहिँ एउटा केन्द्रीय सदस्य, पार्टीको सहप्रवक्ता।
होइन। उनले होइन उनको पार्टीभित्र राजै हुन्, मलाई के मतलब, मैले मान्नु परेन। घन्टी टिन्निङ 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 गरे भरमा चाहिँ तिनले पाएको के खुबी छ ती भाइको बिचरा? युवराज सफलको सुन्नु, के खुबी छ ती भाइसँग बिचरा?
रमेश प्रसाई खुबी छैन,
कुनै बेलामा मिडियाले यसो देखाएर हामीले पुरानो भिडियो पनि हेरेका छौँ तिनको। ए भाइ युवराज सफलको इतिहास पढेर आइज न पहिला यार, इतिहास पढेर आइज पहिला। तँ जस्तो बच्चा केटाकेटीहरूले युवराज सफलसँग चाहिँ टिप्पणी गर्न मिल्छ? युवराज सफल इतिहास हेरेर आइज। तँलाई त्यति बोल्न सक्ने पनि युवराज सफलहरू जस्ता मान्छेले आन्दोलन गरेर, जनआन्दोलन गरेर लडेर आएर
माओवादीमा लागेर बन्दुक बोकेर होइन।
हामी जनयुद्ध जनआन्दोलन नभएको भए यो क्रान्ति सम्भव हुन्थ्यो? तपाईँको टेलिभिजनलाई चाहिँ कोल्याप्स हानिसक्थ्यो यहाँ। अनि त्यस्ता केटाकेटी भुराभुरीलाई युवराज सफलकै बारेमा क्वेसन सोध्ने तपाईँ को हो तपाईँ चाहिँ? युवराज सफलका बारेमा नराम्रो भन्नुहोस्, अनि प्रचार गर्ने, चरित्र हत्या गर्ने तपाईँ।
होइन, रासोपाको विषयमा रहँदाखेरिमा युवराज सफलले विरोध गर्ने कुरामा हामीले प्रश्न गरेका थियौँ राम्रोसँगै, युवराज सफल जो हुनुहुन्छ उहाँलाई कसरी चिन्नुहुन्छ, यति प्रश्न थियो हाम्रो।
त्यो केटोलाई त्यो केटोलाई गएर सुनाइदिनुहोस् तपाईँले। अब फेरि आउलान्। युवराज सफल कुनै भाइरल भएर आएको मान्छे होइन, कसैलाई चाहिँ कसैको दाना खाएर आएको होइन।
हजुर।
तिमी अमेरिकामा कसरी गयौ भाइ? तिम्रो स्रोत कहाँबाट आयो? हिजो बाटोमा भिख माग्ने मान्छे तिमी कुन अवस्थामा तिमी कहाँ थियौ भन्ने कुरा हिस्ट्री हामीले खोलिदिनुपर्छ तिम्रो। आज रवि लामिछानेको घन्टी बजायो भरमा तिमी चाहिँ घन्टी टेन्डिङ टेन्डिङ गरे भएर अमेरिका गएर आयो, कुन स्रोतबाट आयो तिमी? तिमीले त्यो लालमोहर भन्ने कार्यक्रम चलाउनु त्यो पैसा कहाँबाट खायो तिमीले? तिर्नु पर्दैन। यता फटाहरूले चाहिँ युवराज सफलको बारेमा टिका टिप्पणी गर्ने। ल तिम्रो शरीरसँग तिम्रो त्यो अशक्ततासँग ठिक छ, मैले केही भन्दिनँ, तिमी अपरेसन गरेर देख्ने भएर हिँड। युवराज सफललाई हेर न कस्तो छ, आँखा नदेख्ने मान्छेले युवराज सफल यस्तो उस्तो भन्ने। भोलि मेरा पनि ती बच्चा होलान्, मेरा आफन्तका होलान् भोलि, होइन? हामीले चाहिँ कोही कोही मान्छे अपाङ्ग छ भनेर हेप्न हुँदैन। तपाईँ उहाँ गएर उपचार गराइदिनुहोस् बरु, तपाईँको मिडियाले गएर उपचार गरे बरु मैले कहाँ सिफारिस गर्नुपर्छ म भनिदिउँला, विदेशमै हुन्छ भने चन्दा उठाएर उपचार गरिदिउँला भाइ, तर यस्ता बकवास कुरा नगर। चिन्नु परेन। हामीले युद्ध लड्दाखेरि हामीले आन्दोलन गर्दा कहाँ गएको थियो?
तर उहाँले हाम्रो सभापतिमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो, सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले रवि लामिछाने सहकारी प्रकरणमा दोषी छैनन् भनेर भन्नुभयो र आज आएर राजनीतिक प्रतिशोधमा को कारणले गर्दाखेरिमा सभापतिले दुःख पाउनु पर्यो भन्नु त्यसो भए।
ए सुन्नुहोस् सुन्नुहोस्, ए सुन्नुहोस्, होइन अदालतले यो कुरा किन स्वीकार गरेन? होइन, अदालतले यो कुरा किन भनेन त? यो कुरा राजनीतिक प्रतिशोध हो, क्लिन चिट हो भनेर अदालतले भन्यो? कुन अदालतले भन्यो? हावा कुरा गर्ने। यो भाइले पढेकै छैन बिचरा। जिन्दगीमा सबै सुनेका कुरा सत्य हुँदैनन्। कागतीको बोटो अम्बा फलो भन एउटाले भनिदियो भने त्यो मान्छे त्यो हाफसिलोले त्यही भन्छ, अँ हो हो मैले सुने हो, मैले देखे हो, मैले खाएको पनि हो, साह्रै मिठो छ भनिदिन्छ उसलाई, भनिदिनु त छ। यता हच्चाकै यता बकमफुसीहरूको बारेमा कुरा नगर्नु। के औकात छ त्यो भाइको बिचरा? ठग्दा ठग्दै रवि लामिछाने सङ्गत गरौँ।
होइन, उहाँ त रासोपाको सहप्रवक्ता हो, केन्द्रीय सदस्य हो।
त्यस्ता हाफसिलो होइन, हाफसिलोहरूलाई दिएछन् त राम्रै हो त। हाफ हाफ गर्छ हाफसिलोले कुखुरा खाने, सभापति ठगीमा संलग्न, तिनका उपसभापतिहरू ठगीमा संलग्न। अनि यस्ता फटाइहरूको चाहिँ कुरा गर्ने हामीसँग यस्ता कुरा लिएर नआउनु चाहिँ मसँग अबदेखि।
हजुर। अब युवराजजी त्यसो भए रवि लामिछानेले अब उच्चमा, सबै उच्चमा जाने, काठमाडौँमा पनि जाने, चितवनमा पनि उहाँ अब जानुहुन्छ होला, रूपन्देहीमा जाने, कास्कीमा जाने, सबै चाहिँ आदेश विरुद्ध उहाँ जाँदै हुनुहुन्छ।
गए भयो त भने के फरक पर्छ भने मैले के गर्ने होइन,
अब तपाईँ के गर्नुहुन्छ? तपाईँ उच्चको पनि फेरि लिएर अब सर्वोच्च जाने हो कि?
होइन यस्तो छ। अब मैले अघि नै भने अदालतले निर्धारण गरेको धरौटी तिरेर बाहिर निस्किने, अदालतको आदेशको सम्मान गर्छु म, हाई हाई भनेर निस्किने। अनि अहिले आएर म उच्च जान्छु भन्ने चित्त नबुझेको भए तिनी किन चाहिँ धरौटी छोडेर निस्के त? यसमा एउटा कुरा तपाईँलाई म भन्छु, जस्तै गरी मैले कुनै एउटा मुद्दा हालेँ जिल्ला तहमा, मैले तपाईँका विरुद्धमा मुद्दा हालेँ हो, तपाईँलाई मैले के भने तपाईँलाई 5 वर्ष थुन्नुपर्छ भनेर मैले जिल्ला अदालतमा मुद्दा हालेँ।
हजुर।
न्यायाधीशले के गरे, तपाईँ 5 वर्ष थुन्ने होइन, तपाईँलाई 5 लाख धरौटीमा म रिहा गरिदिन्छु भन्यो हो। त्यहाँनिर के भयो, मेरो माग थियो 5 वर्ष थुन्नुपर्ने, तर 5 लाख धरौटीमा ऊ निस्केर गयो। तपाईँ 5 लाख धरौटीमा निस्किनु भयो, अन्यायमा को पऱ्यो? को पऱ्यो? अन्याय त म परेँ नि त। मैले भनेको माग दाबी अनुसार भएन, नभइसकेपछि म उच्च अदालतमा यो मान्छेलाई 5 वर्षसम्म भित्र हाल्नुपर्ने ठाउँमा 5 लाख धरौटीमा किन छोडेको, उहाँलाई फेरि समाएर थुनी पाऊँ अनि मुद्दा अगाडि बढाउँ भनेर म उच्च जाने कुरा स्वाभाविक हो। तपाईँ खुरुका 5 लाख धरौटी पनि तिर्ने, अदालतको गुणगान गाएर हिँड्ने, अनि आज फेरि त्यसको विरुद्धमा जान मिल्छ? मैले भने स्याललाई दशा लागेपछि असम छिर्छ, स्यालहरू फेरि पनि मिठा मिठा कुखुरा खान पाउँछ भनेर गाउँ छिर्ने कोसिस गर्छन्, ठग्ने कोसिस गर्छन्।
हजुर।
त्यही भएर त्यो उहाँको राइटको कुरा हो, होइन? उहाँको नैतिक रूपमा उहाँको त्यो नमिले पनि, तर उहाँ जानु सुन्नु सुन्नु
युवराज सफलले विभिन्न विषयमा मुद्दा हाल्दै जान पाउने, हाल्न पाउने, रवि लामिछाने किन नपाउने?
मैले पाउने भने त के हो, तपाईँको कान फुट्या छ, दिमाग छैन?
अनि तपाईँले खालि पहिले गर्नु पर्थ्यो, किन धरोटीमा उनले पैसा बुझाएर यो गरे ऊ गरे, उहाँलाई लाग्यो होला बुझाउनु।
होइन होइन। ए बाबा, तपाईँलाई एउटा कुरा म भन्छु। अस्ति म जिल्ला अदालत काठमाडौँमा गएको थिएँ। एकजना मान्छे लागु औषध समथिङ के मुद्दामा थियो, 15,000 धरौटीमा मान्छेलाई रिहा गर्न आदेश दियो श्रीमानले। श्रीमानले आदेश दिइसकेपछि ती मान्छे 3.5 3.75 जति भएको थियो।
छिटो गरौँ छिटो गरौँ भन्दै थिए। ल 15,000 रुपियाँ धरोटी छुटेछ, खुलेछ मेरो, म जाँदिनँ, मलाई चित्त बुझेको छैन, म धरोटी तिर्नु पनि छैन, मलाई बाहिर निस्किनु पनि छैन, श्रीमान म चाहिँ अब जेल जान्छु। म हुँदा हुँदै 5 मिनटभित्रमा उनलाई पत्र बनेर 15,000 रुपियाँको कारण त्यो मान्छे जेल गयो। अब उसले के भन्छ, श्रीमान यो मलाई अन्यायपूर्ण निर्णय गरेको छ, तपाईँले मलाई चाहिँ अब पैसा तिर्न नसके जेल जानुपर्छ भन्नुभएको छ, मैले पैसा तिर्न सकिनँ, म भित्रै जान्छु, यो धरौटी राख्ने विषय माग्ने विषय मलाई चित्त बुझेको छैन, म यो तिर्दिनँ, बरु भित्र जान्छ भने गयो। हो, नैतिकता भने यो हो। लागु औषधको मुद्दामा परेको मान्छेको जति नैतिकता चाहिँ रवि लामिछानेसँग छैन। उनले त्यो धरौटी हिजो 60 लाख 65 लाख किन तिर्या त? 1 करोड धरौटी किन तिरेको त? मेरो प्रश्न नैतिकता कुरो हुन्छ। जाने कुरा त उहाँको सर्वोच्चसम्म जाने अधिकार छ नि, उहाँ जानै हुन्न भने होइन। इथिक भन्ने के हो, नैतिकता भन्ने के हो, यो उहाँसँग छैन। यो नैतिकता नभएकोले उहाँले हिजो खुरु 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 2 करोड 25 लाख तिरिसक्नुभयो। भोलि उहाँले रुसा वैदिकलाई चितवनमा उहाँलाई ल 10 लाख 20 लाख 50 लाख धरोटी माग्यो भने पनि उहाँलाई मलाई यो धरोटी राख्नु ठिक छैन, म निर्दोष छु, यो धरोटी तिर्दिनँ, म जेल जान्छु, भित्रै बसेर मुद्दा लड्छु भन्यो भने पो उहाँ भाइ भनिन्छ त। आफूलाई फाइदा हुन्जेल चाहिँ आची पनि टिपेर खाने, हुन त सित्तैमा पाए अलकत्रा खान्छन्। अब सहकारीमा राखेका जनताको पैसा ल्याएर खान पाछ, अर्काको फारमबाट कुखुरा कसैले चोरेर ल्याइदियो, चोरेर ल्याएको कुखुरा किन्न परेको छ, भट्टाभरि भुटेर खान भाइ जसले पनि खान्छन्। अनि त्यस्ताले ठुलो कुरा गर्ने, उहाँ इमानमा बसेर जानुहोस् न, प्रक्रिया पुरा गरेर भने हो क्या। नैतिकताको आधारमा मिल्दो छैन भन्न मैले पाउँदिनँ, जानै हुँदैन थियो भने होइन होला नि त।
हजुर होइन, अब युवराजजी, जस्तो रासोपालाई जो जसले गाली गरे उनीहरूको सबैको बुद्धिको बिर्को फेरि फर्किसकेको छ। मुकुल ढकालले रासोपालाई त्यति गाली गरे, पार्टीले कारवाही गर्यो, उनी फेरि अहिले रासोपा आउन चाहिराखेको जस्तो देखिन्छ। अब युवराज सफलको चाहिँ घैँटोमा घाम कहिले लाग्ने, रासोपालाई गाली गर्न कहिले छोड्ने?
होइन तपाईँहरूको घैँटोमा घाम कहिले लाग्ने? तपाईँ एउटा मिडिया भएर आउनु भएको छ कि एउटा झोले बनेर आउनु भएको छ? तपाईँहरूको मान्छेको सकारात्मक सोच कहिले आउने? रवि मैले भनेको छु हिजो
अनि सहकारी प्रकरणमा काङ्ग्रेस एमालेका नेताहरूले यत्रो चाहिँ सहकारी ठगिरहेका छन्, यत्रो रकम अपचलन भएको छ, सहकारी पीडितहरूले पैसा पाइराखेका छैनन्।
तपाईँले कुरा किन बुझ्नु भने, तपाईँले के बुझ्नुहोस् भने
खोइ त युवराज सफल सहकारी पीडितको पक्षमा खोइ?
तपाईँलाई कतिचोटि ए धनराज गुरुङ र ऋषिकेशको बारेमा बोल्नेको, ऋषिकेशको श्रीमती 10 लाख धरोटी नछोडेर चाहिँ छोड किन भने उजुरी हाल्नेको,
युवराज सफल जस्तो व्यक्तिले सहकारी पीडितलाई पैसा फिर्ता दिन सक्नु पर्यो, न्याय त्यसको लागि लड्नु पर्यो, मुद्दा हाल्नु पर्यो।
अनि पैसा ल्याएर रवि लामिछाने ठग्या पैसा मेरो खातामा ल्याएर हालिदिएर दिनलाई, उसले मस्ती गर्ने, बिहे गर्न सहकारीका पैसा, अब बर्थडे मनाउन सहकारीको पैसा, मान्छेलाई सुन्नु, मान्छेलाई भोज खुवाउनलाई सहकारीको पैसा, अनि मलाई राखिदिनु भनेर दिएको थियो र रवि लामिछाने एकाउन्टेन्ट हो र मैले पैसा दिनलाई?
होइन, तपाईँ सहकारी पीडितको पक्षमा मुद्दा लिएर किन जानु भएको छैन?
हामीले भनेका छौँ सहकारी ठगीमा संलग्नहरूको श्री सम्पत्ति बेचेर भए पनि त्यो पैसा फिर्ता गर्नुपर्छ भनेका छौँ। हाम्रा केही चाहिँ टिमका लयरहरूले चाहिँ सर्वोच्चमा मुद्दा हाल्नु भएको छ, अहिले 10 लाख दिने व्यवस्था गर्नु पर्यो भनिएको छ। त्यस्ता मुद्दाहरू अगाडि बढिरहेका छन्। ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरोटीमा छोड्ने निर्णयका विरुद्धमा तपाईँ गएर हाल्या हो? रासोपाका कुनै झोले गएर मुद्दा हालेको छ? अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पक्राउ पर्दैछन्। युवराज सफलले अहिले त्यो फाइल मैले मागिरहेको छु, मैले त्यो फाइल मागिरहेको होइन, जहिले भए पनि पक्राउ होइन, जहिले भए पनि पक्राउ पर्छन् भने।
कहिले पक्राउ पर्दैछन्? 84को चुनावपछि कि संविधान संशोधनपछि?
अनि रवि लामिछाने आजको भोलि पक्राउ पर्यो हुन् त? उनी जस्तै आरोपितहरू जेल जाँदाखेरि रवि लामिछाने गृहमन्त्री थिएनन्, तपाईँले भन्ने साथ पक्रिन्छ, अनुसन्धान पुरा गर्नु पर्दैन। रवि लामिछानेलाई 1-1.5 वर्ष लागेन अनुसन्धान गर्न, आज भनौँ भोलि पक्राएको हो र कोही अपराधीहरू बस्नेवाला छैन। अब धनराज गुरुङ, तपाईँको चाहिँ ऋषिकेश पोखरेल, एउटा राजु बराल भन्ने सहकारी ठग छ हाम्रै सिन्धुलीतिरको, त्यसपछि काङ्ग्रेसको एकजना के सांसद पनि परेकी छन्। यिनीहरूका विरुद्धको मुद्दा अहिले मैले अनुसन्धान गर्दैछु, अनुसन्धान सकिएपछि यिनका विरुद्धमा जाहेरी अगाडि बढ्छ।
तर तपाईँको मुद्दा केही काम लाग्दैन, केही हुँदैन, मुद्दा हाल्ने मात्रै काम, नामै मुद्दालाल भयो हजुरको युवराजजी।
ए गोदी मिडिया, ए गोदी मिडिया चुप लाग्नुहोस् तपाईँ, भयो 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 भयो, यस्ता वाहियात कुरा नगर्नुहोस्। युवराज सफलले हालेका मुद्दाले श्रीमान म निर्दोष हुँ भन्दै रोइकोराई गर्न गएको को? कसले हाले सुरुमा मुद्दा? रूपन्देही जिल्ला अदालतमा युवराज सफलको नाममा मुद्दा छैन? युवराज सफलले हाले मुद्दा चाहिँ 1 करोड धरोटीमा चाहिँ गर्नु परेन? सबभन्दा कसले हाले त अनि त्यो रूपन्देहीको मुद्दा हाले कसले?
ए तपाईँले हाले रूपन्देहीमा?
मिडियामा त युवराज सफल न बचतकर्ता न सहकारी पीडित उसै मुद्दा हालो भनेर रोइकोराई गरे। न्यायाधीशले ए चुप, यो युवराज सफल नेपाली नागरिक हो, ऊ आफ्नो लागि होइन अरूको लागि लड्छ, भनेर मेरो जाहेरीकै आधारमा त तपाईँको चाहिँ 1 करोड माग्या हो। सहकारी ठगी मात्रै मुद्दा भए माग्दैन थियो। सङ्गठित अपराधको मुद्दा असार महिनामा रबि लामिछाने गृहमन्त्री भएकै बेलामा गएर मैले दर्ता गरेँ हुँ, खुद गएर ल्याप्चे हानेर आएको छु। त्यो प्रतिवेदनमा हेर्नु न, युवराज सफलको कुरा आएको छ त्यहाँ। पढ्ने तपाईँहरू केही छैन, तपाईँहरूलाई कसरी हुन्छ युवराज सफललाई पेल्ने अनि भरे डलर कसरी झार्ने भन्ने होइन, अरू केही छ तपाईँहरूको? कसैलाई छोडिँदैन।
होइन, हामीले अध्ययन गरेर भन्दैछौँ। तपाईँले कति मुद्दा हाल्नु भएको छ? तपाईँले परराष्ट्र मन्त्री आर्जु राणालाई हाल्नुभयो भुटानी सरकारमा, शेर्बा देउवालाई हाल्नुभयो, सबैलाई हाल्नुभयो, खै त मुद्दाको सिलसिलामा?
तपाईँले अध्ययन तपाईँ ए अख्तियारमा म छु, अख्तियार प्रमुख हो म, गृहमन्त्री पुलिस प्रमुख हो म, बनाउनु न त अनि तपाईँ। भोलि युवराज सफलले केही गरेर कानुन हातमा लिएर युवराज सफलले पुलिस बनेर मान्छेलाई चाहिँ पक्रिन गयो, घर छिटो भने जेल हाल्ने योजना होइन तपाईँहरू भिजिलान्तेहरूको ठुलो कुरा गर्ने हामीसँग।
त्यसो भए ल 84मा चाहिँ तपाईँले भन्दै हुनुहुन्छ रबि लामिछाने जेल जान्छन् जेल जान्छन् भनेर रासोपा अब सबै अदालतबाट धरोटीमा रिहा हुनुभएको छ, उहाँ फेरि उच्चमा पनि जानुभएको छ।
हामी कानुनसम्म तरिकाले गर्छौँ।
अब 84मा रासोपा बलियो बनेर आउने, युवराज सफलहरू कराएको कराई गर्ने, अनि तपाईँहरूको दिनगन्ती सुरु भयो भने
हेरौँला हेरौँला हेरौँला, त्यो हेर्दै गर्नुहोस्। कसको दिनगन्ती सुरु हुन्छ, कसको अन्तिम हुन्छ त्यतिखेर थाहा हुन्छ। युवराज सफल हातमा दही जमाएर बस्ने मान्छे होइन, त्यतिखेर देखाउँला, अहिले केही पनि नबोलौँ।
तपाईँलाई चाहिँ अवहेलना मुद्दामा जेल कोचियो भने मानहानिको विषयमा
कसको को माइकलालको दम छ? हँ, लाखौँ घन्टे अपराधी ग्याङले क्रिटिसाइज गर्दाखेरि केही नहुने, अनि को माइकलाल जन्मेको छ युवराज सफललाई मुद्दा हाल्ने? हालेर देखाउ त, त्यो ढाड त्यसका करङले दुःख पाउँछ। लु लु जाओस् त ल, कसको दम रहेछ जाओस् त ल। युवराज सफललाई जिउँदै श्रद्धाञ्जली दिँदाखेरि त्यो चोर फटा नबोल्ने, हँ युवराज सफलको चरित्र हत्या गर्दाखेरि टाउकोमा कसको के को टाउको गरेछ, जोडेको छ, दुनियाँ गरेको छ, मरो भनेको छ, हँ बलात्कारीहरूलाई जेल हाल्ने मान्छेलाई चाहिँ उस्तै गरी चाहिँ चरित्र हत्या गरेको छ, अनि त्यसलाई चाहिँ नमस्कार भने सहने, अनि युवराज सफललाई हाल्ने कसको दम छ? ल गएर हाल त ल, जाउ न हाल जाउ, को हेरिरहेको छ, को कसको दम छ?
जसले मुद्दा हाल्दा पनि हुन्छ युवराज सफललाई दम छ भने।
ल गएर हालेर देखा जा, कसको ढाड त्यसको मस्काइदिन्छ, ल गएर हालेर देखा त ल जा, कसले हाल्दो रहेछ लु त। युवराज सफललाई त्यस्तो हुँदाखेरि चाहिँ मुद्दा हाले भए हो भन्थेँ म। अनि कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने हुन्छ? डन हो युवराज सफल नेपालको, छुने दम छ त कसैको? छ दम।
हस् युवराज सफलजी, समय र संवादको लागि धन्यवाद छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।